दर्शकवृन्द नमस्कार। कार्यक्रम पर्यटन संवादको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम पर्यटन संवादमा आज हामी नेपालको पर्यटन क्षेत्रमा भइरहेका विभिन्न गतिविधिहरूको बारेमा विशेष कुराकानी गर्नेछौँ। आज कार्यक्रम पर्यटन संवादमा अतिथिको रूपमा Trekking Agency Association of Nepal टानका वरिष्ठ उपाध्यक्ष खुम बहादुर सुवेदी मसँग हुनुहुन्छ। उहाँसँग आज हामी नेपालको समग्र पर्यटन क्षेत्रको बारेमा साथै नेपाल सरकारले घोषणा गरेको भिजन 2020 कसरी अगाडि बढिरहेको छ र टानले यसमा कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ, साथै Trekking Agency Association of Nepal टानमा आसन्न चुनाव हुन गइरहेको छ, उहाँ टानको अध्यक्षको प्रत्याशी उम्मेदार पनि हुनुहुन्छ। आज हामी यसै विषयमा उहाँसँग विशेष छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। खुम सर, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, welcome.
खुम सर, के छ अहिले पछिल्लो नेपालको पर्यटनको अपडेट चाहिँ कस्तो छ?
अब पहिलाको तुलनामा अहिलेको नेपालमा आउने पर्यटकहरूको आगमन चाहिँ बढिरहेको अवस्था छ। जुन पहिला द्वन्द्वात्मक अवस्था थियो, अब अहिले एउटा नेपालमा चाहिँ एउटा शान्ति छाएको अवस्था छ। यो अवस्थामा पर्यटकको आगमन चाहिँ तुलनात्मक हिसाबले पहिलाभन्दा एउटा तीव्र रूपमा बढिरहेको अवस्था छ।
यसरी कुरा गर्ने हो गर्दाखेरि हामी पर्यटनको कुरा गर्दा पर्वतीय पर्यटनको नेपालमा जुन खालको सम्भावना छ नि, त्यो अनुसारको हामीले काम गर्न नसकेका हो।
अब खास गरी पहिलाको तुलना गर्दाखेरिमा त हाम्रो अगाडि बढिरहेको अवस्था नै छ। जति हुनुपर्ने हो अवश्य पनि त्यति हुन सकेको अवस्था छैन। तर अब हामी जुन टुरिज्मको एउटा महत्त्वपूर्ण पर्वतीय पर्यटन भनिरहेको छ, यो अवस्थालाई एउटा उजागर रूपमा एउटा विश्व मानचित्रमा चाहिँ एउटा अगाडि बढाउने प्रयत्नमा चाहिँ हामी लागिरहेछौँ र एउटा नमुना पर्वतीय पर्यटनको रूपमा चाहिँ हामी अगाडि बढ्दैछौँ।
नेपालमा पर्यटनको कुरा गर्नुपर्दाखेरि सरकारभन्दा निजी पर्यटन व्यवसायीहरूले नै माथि उठाएको क्षेत्र हो, सरकारले त्यो स्वीकारेको पनि छ।
हजुर, हो, हजुर,
यसै सन्दर्भमा तपाईँ 2 वर्ष लगभग तपाईँहरूको पुरा हुँदैछ होइन, Trekking Agency Association of टान जस्तो गरिमामय संस्थामा तपाईँ वरिष्ठ उपाध्यक्ष भएर काम गर्नु, के के गर्नुभयो?
हजुर, हजुर।
एकदम सन्तुष्टि, मैले यो गरेँ ऊ गरेँ भन्ने 1 2 3 के छ?
अब खास गरी म पर्यटनमा चाहिँ यो Trekking Agency Association of Nepal टानमा चाहिँ 2000 सालबाटै प्रत्यक्ष अप्रत्यक्ष रूपमा नजिकबाट चाहिँ म इन्भल्भ भएको अवस्था हो। 2007देखि 9मा चाहिँ म कार्यसमिति सदस्य थिएँ। त्यो अवस्थामा गोर्खाको एउटा चुम भ्याली टानले गरेको एक्सप्लोरेसन मध्येमा बेस्ट ट्रेकिङ डेस्टिनेसन नेपालमा छ। त्यो मध्येमा सबभन्दा बढी चाहिँ चुम भ्याली चाहिँ एउटा प्रमोटेड भएको एरिया हो र त्यहाँ भइरहँदा त्यसको इनिसिएसन पनि लिएको र अन्य गतिविधि टानमा एउटा लाइब्रेरी बनाउनुदेखि विभिन्न अन्य गतिविधिमा पनि म इन्भल्भ भएको अवस्था हो र एउटा साधारण सदस्यको रूपमा मात्रै थिएँ र अब पर्यटकीय गतिविधिमा इन्भल्भ त भएकै हो। 2009देखि 11मा चाहिँ म कोषाध्यक्षमा थिएँ। कोषाध्यक्षमा हुँदा चाहिँ खास गरी अब त्यो बेलासम्म कोषको स्थितिहरू राम्रो र पर्यटकीय गतिविधिमा पनि हाम्रो राम्रो गतिविधि भएको थियो। त्यो जुन भइरहँदाको अवस्थामा चाहिँ जुन टान मैले 2 वर्ष काम गरेर छोडेर गएको अवस्थामा चाहिँ 2 करोड फिक्स डिपोजिटमा 7% ब्याङ्क अफ काठमाडौँमा राखेर क्यास पैसा 85 लाख छोडेर गएको एउटा सफल कोषाध्यक्ष हो भन्ने मलाई लाग्छ। होल टिमको कुरो गरिरहेको छु मैले। त्यसपछि बिचको केही इयरहरूमा म ग्यापिङ भएँ र 17देखि 19सम्म म जुन वरिष्ठ उपाध्यक्षको मैले काम गरिरहेको छु त्यो अवस्थामा अब विभिन्न ठाउँमा आफ्नो लबिङ गर्ने सिलसिलामा विभिन्न ठाउँमा पुगेको छु, विभिन्न गतिविधिहरू मैले गरेको छु र त्यसमा अध्यक्षलाई पनि साथ दिँदै हामी सिङ्गो टिमलाई साथ दिँदै नेपालको पर्वतीय पर्यटनलाई चाहिँ अगाडि बढेको अवस्था हो। र हामीले भनेका विभिन्न इस्यु एजेन्डाहरूमा करिब नजिक नजिक बिट मार्ने अवस्थामा थियो। ट्रेकिङ जुन जाँदाखेरिमा चाहिँ भरिया र गाइडलाई चाहिँ एउटा मस्ट बी गर्न लागि अवस्था थियो, करिब करिब बिट मार्न लागेको अवस्था हो र अन्य टुरिज्मका एउटा रुल्स एन्ड रेगुलेसनलाई चाहिँ पोजिटिभ भाइबबाट चाहिँ बिट मार्ने अवस्था थियो। तर त्यो बिट मार्ने अवस्था हुँदाहुँदै हाम्रो पर्यटन मन्त्रीज्यूको जुन देवासन भयो त्यो अवस्थामा हामीले सफलता हासिल गर्न सकेनौँ र अब अहिले चाहिँ पर्यटन मन्त्री आउनुभएको छ। अब आशा छ जुन हाम्रो इस्यु एजेन्डाहरू जुन पर्यटन मन्त्रालयसँग अपेक्षा गरिएका चिजहरू थियो त्यो अहिलेको पर्यटन मन्त्रीले चाहिँ पुरा गर्नुहुनेछ भन्ने मलाई लाग्दछ।
म सरले अघि भने जस्तो सर कोषाध्यक्ष 2009देखि 11सम्म जुन हुनुभयो होइन, सफल कोषाध्यक्षको रूपमा आज आम पर्यटन व्यवसायीले तपाईँलाई चिन्छन्।
हजुर,
तर त्यतिखेर तपाईँहरू र नेपाल पर्यटन बोर्डको बिचमा एक खालको एमयु भयो होइन, टिम्स कार्ड लागू गर्ने, त्यसबाट 30 30 ऊ चाहिँ गर्ने भन्ने कुरा बाँडफाँडको कुरा थियो।
बोर्ड बाँडफाँडको कुरा थियो।
त्यो बिचमा आएर फेरि ब्रेक भयो भनेको त्यहाँ अब टानमा चाहिँ अनियमितता भयो, अन्य खालको गरेर चाहिँ अहिलेसम्म जुन 6 वर्ष लगभग हुन थाल्यो, टानले त्यो प्राप्त गर्न सकेको छैन। त्यही कारणले टान चाहिँ आर्थिक सङ्कटमा भयो भन्ने अहिले व्यापक चर्चा छ।
हजुर,
यो त्यतिखेर भएको के हो, यो किन चाहिँ कन्टिन्यू भएन?
अब खास गरी 9 देखि 11 मा जुन हाम्रो एमओयु भएको थियो त्यो अवस्थामा स्मुथली रूपमा हाम्रो कार्यहरू गइरहेको थियो। हामी टानले नेपाल टुरिज्म बोर्डलाई चेक दिन्थ्यौँ, चेक बाबत कार्ड टिम्स कार्ड लिन्थ्यौँ र लिने र दिने एकदम स्मुथली गएको अवस्था थियो र हामीमा कुनै पनि समस्या थिएन। र खास गरी समस्या चाहिँ 2011 को अवस्थाबाट चाहिँ अहिलेसम्म ठोकिँदै ठोकिँदै आएको छ। 2011 मा चाहिँ अलिकति टानलाई अलिकति घाउ लाग्यो, यो विभिन्न चिजको एमओयु लगायतको विभिन्न अवस्थाहरू आयो। त्यसपछि 13 देखि 15, 15 देखि 17 र 17 देखि अहिले 19 सम्म पनि त्यही अवस्था छ। र अब भनिरहेको अवस्था जुन तपाईँले चाहिँ अब अनियमितता कुराहरूको चाहिँ गर्नुभयो, त्योभित्र हामीले भनेका छौँ नेपाल टुरिज्म बोर्डलाई साँच्चै टानले अनियमितता गरेको भए कति गर्यो, कसले गर्यो, अथवा तपाईँको हामीले त्यसको बापतमा के रिप्लेसमेन्ट गराउनु पर्ने हो, हाम्रो टानको दायित्व के हो, त्यो हामीलाई देखाइदिनुहोस् र हामीलाई कति चाहिँ तपाईँको जुन अनियमितता भएको हो त्यो कुरो भन्नुहोस् र हाम्रो पूर्व कार्य समितिसँग बसेर हामी छलफल गर्छौँ र टानले त्यसको इनिसिएसन लिन्छ र त्यो कुरोलाई म्यानेज गर्छौँ भनेर हामीले पटक पटक भन्यौँ। तर अब त्यसको मुख्य संयोजक चाहिँ पर्यटन विभाग छ होइन, लगायत टान पनि त्यसको एउटा सदस्य सचिव छ। त्यो विभिन्न टिममा जुन भएका बोडी मध्येमा हामी पनि एउटा पर्छौँ। हामीले पटक पटक अनुरोध गरेका छौँ यसलाई छिटो सुल्झाइदिनुहोस्, we are ready to back. यदि हामीले चाहिँ नेपाल टुरिज्म बोर्डलाई दिनुपर्ने छ, कुनै अनियमितता भएको छ भने त्यो टान चाहिँ अन बिहाफ अफ पूर्व कार्य समितिको बिहाफमा चाहिँ हामी काम गर्छौँ भनिएको छ। त्यसको मुख्य रूपमा चाहिँ अगाडि बढाउनु पर्ने कुरो चाहिँ के हो भने नेपाल टुरिज्म बोर्ड हो। दायित्व नेपाल टुरिज्म बोर्डको पनि हो, हाम्रो टानको मात्रै होइन। टानलाई खोज्नु पऱ्यो नि त, टानले यो गर्यो भने आऊ बसौँ भनेर समाधान गर्नु पऱ्यो नि, गरिरहेको छौँ हामी।
टानले त अहिले टुरिज्म बोर्डलाई सहयोग गरिरहेको छ नि, ऊ होइन, उसले टिम्स कार्ड छाप्छ, कहाँ छाप्छ, कति छाप्छ त्यो पनि थाहा छैन तपाईँहरू व्यवसायीलाई साँचो अर्थमा भन्नुपर्दा होइन।
थाहा छैन। हो हो,
तर तपाईँहरूले जुन सेल गर्दैन फेरि पैसा उनीहरूले नै थुपारिदिइरहनु भएको छ नि।
हजुर हजुर, होइन हामीले एक किसिमले भरियाको काम गरिरहेको छौँ होइन।
तर यो कहिलेसम्म चाहिँ तपाईँहरूले यो गर्ने कि?
हामीले लिएको छ भने बाहिरी ब्लेम छ, तर लिएको चिज उहाँहरूलाई नै दिएको छ होला, केही चिज हामीले पनि लिएको हुनसक्छ, तर पनि बसेर छलफल गरेर के हो त भन्ने कुरोमा चाहिँ हामीले अनुरोध गरिरहेका छौँ। तर यसको समाधान नेपाल टुरिज्म बोर्ड आफैले गर्नुपर्ने हो, त्यो भएको अवस्था छैन।
जस्तो तपाईँ अहिले वरिष्ठ हुँदाहुँदै टानमा जुन खालको सङ्कट होइन, सङ्कट भनेको टिम्स बापत पाउनुपर्ने पैसा पाएन, तर कर्मचारी त जिउका त्यौँ छन्, तिनीहरूकै व्यवहार हुनुपर्छ होइन।
हजुर।
यसलाई कसरी सल्टाउनु पर्ने हो, किन सल्टेन? अहिले चाहिँ तपाईँहरू वरिष्ठ हुँदै हुँदाखेरि अर्कोलाई कार्यभार अब हस्तान्तरण गर्ने बेलामा कसरी चाहिँ यसलाई चाहिँ म्यानेज गर्दै हुनुहुन्छ तपाईँहरू?
अब खास गरी हामीले दुईवटा चिजमा चाहिँ नेपाल टुरिज्म बोर्डसँग भनिरहेको छौँ र प्लस कन्सर्न डिपार्टमेन्ट प्लस अनि हाम्रो लाइन मिनिस्ट्री पर्यटन मन्त्रालयसँग पनि हामीले भनिरहेको छौँ। यो टिम्सको एमओयु अनुसारको जे हाम्रो एमओयु छ त्यो अनुसार हामीलाई निर्णय गरिदिनुहोस्, अथवा एमओयु चेन्ज गर्नुपर्छ भने we are ready, कुन अवस्थामा कसरी गर्ने हो। र टिम्स अहिलेको अवस्थामा यसरी राखिरहनु भएन, अहिले जुन काँडाको रूपमा घोचिरहेको छ कि काँडाले झिक्नु पऱ्यो होइन, अब होइन भने त्यसको सही उपचार गर्नु पऱ्यो भन्ने पक्षमा छौँ हामी। यो टिम्स हामी पर्यटन व्यवसायी मजदुर साथीहरूको हितमा त छ नै, तर त्यसलाई इम्प्लिमेन्ट हामीले गर्न सकिरहेका छैनौँ। त्यो गर्नलाई त नेपाल सरकारले सहयोग गर्नु पऱ्यो, नेपाल टुरिज्म बोर्डले सहयोग गर्नु पऱ्यो। टिम्स छ मात्रै भनेर त भएन, पैसा लिने र दिनेको मात्रै कुरो होइन, त्यो टिम्सको उपादेयता के हो, त्यसको इम्प्लिमेन्ट हामीले कसरी गर्नुपर्ने हो र कहाँ गर्नुपर्ने हो भन्ने कुरो दायित्व नेपाल सरकारको पनि छ नि। हाम्रो टानको मात्रै दायित्व छैन, टानले त त्यसलाई त एउटा सुदृढीकरण गर्न खोज्यो, त्यसलाई लेगलाइज गर्न खोज्यो, लेगल तरिकाले चाहिँ हाम्रा अपरेटर अगाडि जाऊ अथवा मजदुरहरूको लागि गरौँ भनेर हाम्रो प्रयास हो। यो प्रयासलाई त नेपाल सरकारको पनि त्यत्तिकै भूमिका हुन्छ र उहाँले पनि इम्प्लिमेन्ट गर्नुपर्ने अवस्था छ। यसको लागि नेपाल सरकारले पनि सहयोग गर्नुपर्छ। टान आफैलाई मात्रै पर्यटक चाहिएको, पर्यटन चाहिएको होइन, नेपाललाई चाहिएको होला नि होइन। त्यो अर्थमा हामी त्यसको एउटा एलिमेन्ट हुन सक्छौँ, नेपाल सरकारलाई सहयोग गर्छौँ। नेपाल सरकारले पनि हामीले खोजेका कुराहरू प्रति के हो भन्ने कुरो लक्षित गरेर आफ्ना गतिविधिहरू बढाउनु पर्यो भन्ने मलाई लाग्छ।
जस्तो टानमा तपाईँहरूको जुन 2 वर्षे कार्यकालमा चाहिँ होइन, अहिले देश सङ्घीयतामा नि गइसकेको छ होइन, पुनः हामी सङ्घीयता कार्यान्वयनको चरणमा छ देश होइन।
स्योर।
यसलाई अब टानको संरचना चाहिँ के हुन्छ होइन, यसलाई चाहिँ कसरी तपाईँहरूले अब केन्द्रमै बसेर त नहोला, 7वटा प्रदेश छन्, स्थानीय तह छ, यिनीहरूसँग चाहिँ तपाईँहरू कसरी तालमेल भएर काम हुन्छ?
अब खास गरी अहिलेसम्म धेरै ट्रेकिङ कम्पनीहरू काठमाडौँमा नै बस्यो र प्लस अहिले पोखरा छ र केही केही कम्पनीहरू अरू अरू ठाउँमा पनि एक दुईवटा दुई चारवटा छ, तर केन्द्र काठमाडौँ भएर बस्यो भन्दा सम्पूर्ण व्यवसाय काठमाडौँ नै हुनुहुन्छ। यो अर्थमा के हो भने टानले तपाईँको सबै प्रदेशमा लुक आफ्टर गर्छ। त्यो किसिमको एउटा कार्य समितिको जुन प्रदेशलाई हेर्ने एउटा डिपार्टमेन्ट बन्छ र विभिन्न गतिविधिलाई उसले केन्द्रलाई रिपोर्टिङ गर्ने किसिमको हाम्रो सोच छ।
किनभने कुनै पनि सातवटै प्रदेशमा सम्पूर्ण ट्रेकिङ कम्पनी त्यो त छँदैछ, त्यो त डेफिनेटली हामीले चाहिँ विधान संशोधन गरेर त्यहाँबाट चाहिँ कार्य समितिहरूलाई आफ्नो प्रदेश तोकेको हुन्छ, त्यो प्रदेश अनुसारको प्रदेशमा गएर उहाँहरूले लुक आफ्टर गर्नुहुन्छ, आफ्नो गतिविधिहरूलाई हेर्नुहुन्छ, रुल्स एन्ड रेगुलेसन इम्प्लिमेन्टका कुराहरू के गर्नुपर्ने हो त्यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँको विधान संशोधन गर्नु पर्दैन यसको लागि?
किनभने सम्पूर्ण ट्रेकिङ कम्पनीहरू अहिले प्रदेश प्रदेश सबै सातवटै प्रदेशमा जान सक्ने स्थिति छैन र त्यहीँ गएर एउटा इन्फ्रास्ट्रक्चरको हिसाबले अथवा पहिल्यै पनि कम्पनी काठमाडौँ बसिसकेको हिसाबले त्यो एकैचोटि तपाईँ विभिन्न प्रदेशमा कम्पनी आफै बसेर त्यसलाई छुट्टै प्रदेश रूपमा खडा गरिहाल्नुपर्ने तत्कालिक अवस्था चाहिँ छैन, भोलि भविष्यमा हुनसक्छ। त्यो अवस्थामा टानले चाहिँ आफ्ना सातवटै प्रदेशमा आफ्नो जुन गतिविधि गर्नुपर्ने हो, प्रमोसनदेखि विभिन्न चिजहरू जे गर्नुपर्ने छ त्यसको लागि टानले केन्द्रमा बसेर लुक आफ्टर गर्छ। त्यो किसिमको गतिविधि चाहिँ विभिन्न प्रदेशमा गर्छ नै।
खुम सर, यो भनिरहँदा जुन टान चाहिँ एउटा राजनीति नेतृत्वले चाहिँ आशीर्वाद दिएर पठाउने जस्तो राजनीतिक भागबन्डा जस्तो विगतदेखि भइरहेछ होइन, तर त्यसले गर्दा टानको जुन उद्देश्य हो नि, जुन नयाँ नयाँ गन्तव्यको खोज अनुसन्धान र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रवर्धन गर्नुपर्ने, तर यो आफ्नो उद्देश्य चाहिँ छोडेर अनिखेर एक खालको भयो भने आम व्यवसायहरूको गुनासो छ कि?
हजुर, अब केही कुरो सत्यता हो त्यो, अब हामीहरूको पूर्व कार्य समितिको राम्रो गर्न खोज्दा खोज्दैको त्यसलाई अलिकति ल्याप्सेस हो भन्ने मलाई लाग्छ। अबको दिनहरूमा धेरैले चेतना पाइसकेको अवस्था छ, राजनीतिक रूपमा अलिक बढी चाहिँ इन्फ्लुएन्स भएकै हो, त्यो अवस्थाले गर्दा पनि टान अलिकति अप्ठ्यारो अवस्थामा परेको, विभिन्न क्वेसन मार्कहरू आएको अवस्था छ। स्योर अहिले धेरै व्यवसायहरूले त्यसलाई स्वीकार्नु भएको छ र अब आउने कार्य समिति अथवा अब आउने गतिविधि चाहिँ अलिक मोडिफाई भएर आउँछ, अलिक व्यावसायिक रूपमा चाहिँ सोच बढाएर आउँछ, राजनीतिक रूपमा चाहिँ इन्फ्लुएन्स हस्तक्षेप भनौँ अथवा what ever होइन, त्यो अवस्थाबाट चाहिँ अब आउने कार्य समिति चाहिँ आउँदैन।
तपाईँको
त्यो पात्रमध्ये म पनि एउटा पर्छु र म साझा तपाईँको सम्पूर्ण पर्यटन व्यवसायहरूको यो मर्काहरूलाई ब्यालेन्समा मिलाएर गर्छु भन्ने लाग्छ।
हामी त्यसमा पछि आउँछौँ, तर अहिले ठमेलमा जो पुराना व्यवसायहरू, पुराना घराना व्यवसायहरू छन् नि, उनीहरूले चाहिँ टान एनएमए यो चाहिँ अब राजनीति कुनै पार्टीको ऊ जस्तो भयो, अब के भोट हाल्ने के जाने त्यहाँ होइन, आफ्नो व्यवसाय गर्ने चुप्लाएर बस्ने, आफ्नो जुन टानको उद्देश्य अनुसार जुन व्यवसायहरूको हकहितको बारेमा नि त्यति बोलेको देखिँदैन होइन। आम व्यवसायहरूले विगतदेखि चाहिँ कर भ्याट ट्याक्सका कुराहरू होइन, पर्यटन चाहिँ तपाईँको सेवाभित्र पर्नुपर्छ भनेर इस्युहरू उठाएको त्यो पनि कार्यान्वयन गर्न सकेन भने यावत गुनासोहरू चाहिँ छ क्या अहिले टान सिङ्गो संस्थालाई।
अब यस्तो हो, अब टान आफूले ट्याक्स भ्याटलाई एउटा टान के हो भने फेसिलिटी गर्ने संस्था हो, ऊ इम्प्लिमेन्ट गर्ने संस्था होइन। अब नेपालको एउटा संरचना परिवर्तन भएको छ, यहाँहरूलाई थाहा नै छ। यो अर्थमा नेपाल सरकारले के बुझाएको छ भने पर्यटन एकदम धेरै पैसा कमाउने एउटा उद्योग अथवा एउटा गतिविधि गर्ने एउटा विषयवस्तु हो भन्ने उहाँहरूले बुझिरहनु भएको छ। त्यो अर्थमा के हो भने अब ट्याक्स भ्याटको लागि त हामीले 2-3%मा 2 अथवा 3%मा ल्याउनुपर्छ भनेर हामीले माग गरेका छौँ। पर्यटन यो ट्याक्स भ्याटको चिजलाई चाहिँ उदाहरण रूपमा अरू देशको तुलनामा चाहिँ अब हामीलाई चाहिँ एकदम हाई भएको छ, यसलाई 2 देखि 3%भन्दा बढी गर्नुहुन्न। हाम्रो एउटा माउन्टेन टुरिज्म र हाम्रो यहाँको वस्तुस्थितिले गर्दा यो 13% भ्याट चाहिँ एकदम महँगो भएको छ भन्ने छ। किनभने नेपाल विदेशीहरू पर्यटकहरू चाहिँ नेपाल आउँदा चाहिँ गन्तव्य हिसाबले महँगो भएको छ, 2 देखि 3% हुनुपर्छ भनेर हामीले लबिङ गरिरहेको छौँ। अब पुरानो व्यवसायहरूको जुन कुरो गर्नुभयो उहाँप्रतिको एउटा वितृष्णा अथवा टानप्रति हेर्ने दृष्टिकोणमा अलिकति उल्लासमय एउटा फिलिङ नभएको कुरा चाहिँ के हो भने पहिला पहिला अब लिमिटेड ट्रेकिङ कम्पनीहरू थियो, अब अहिले धेरै ट्रेकिङ कम्पनीहरू भयो, स्पेसली यङ इन्टरप्रेनरहरूले चाहिँ इन्टर गर्यो, त्यो अवस्थामा एउटा केमिस्ट्री नमिल्या हो र अब समय अलिकति परिस्थिति पनि चेन्ज भएको अवस्था छ। आज बढीभन्दा बढी चाहिँ धेरै युवाहरू आएको अवस्था छ होइन, अलि बौद्धिक सेक्टरहरू अलिक धेरै ठाउँमा चाहिँ उजागर अवस्था छ, त्यो अवस्थालाई अलिकति केमिस्ट्री नमिल्या हो। अब पुरानो व्यवसाय के थियो भन्दा जुन ट्रान्सपोर्टको हिसाबले कम्युनिकेसनको हिसाबले विभिन्न गतिविधिबाट चाहिँ मिनिमम कम्पनीहरू मात्रै आश्रित र कन्ट्रोलिङ थियो भने अब अहिले ओपन पनि भयो, एउटा आइटीले पनि अलिकति फड्को मार्यो, विभिन्न कुराहरू अलिक ट्रान्सपेरेन्ट गर्नुपर्ने अवस्थाहरू पनि आयो। त्यो कारणले गर्दाखेरि अलिक धेरै व्यवसाय आएपछि अलिकति डिस्पर्सिभ भएको हो। तर अब पुराना व्यवसायहरूले जुन अपेक्षा गरेका चिजहरू जुन दिनुपर्ने थियो त्यो त दिन सकिएको अवस्था छैन। तर हामी अब समयअनुसार अलिकति परिवर्तित भएर विभिन्न विषयवस्तुहरूमा एउटा ओनरको एउटा गौरवान्वित फिल हुने चिजमा एउटा टानले एउटा ब्रान्ड चाहिँ क्रिएट गर्नुपर्ने छ। अब टानको चार्मिङ नभएर देखिरहनु भएको छ, टानको गतिविधिप्रति अब धेरै उत्साहित, धेरै अब तपाईँको चमत्कार तरिकाले चाहिँ अगाडि बढिरहेको छ। त्यो कुनै हिसाबले पनि त्यस्तो भएको छैन, तर त्यसलाई केही चिजहरू म्यानेज गर्नुपर्ने चाहिँ डेफिनेटली हो।
खुम सर, जस्तो तपाईँ साधारण सदस्य, कोषाध्यक्ष हुँदै वरिष्ठ उपाध्यक्ष नै भइसक्नुभयो, फेरि तपाईँ अध्यक्षको चाहिँ प्रत्याशी बनेर मैदानमा आउनु भएको छ होइन, लगभग दुईवटा ग्रुप बनिसक्यो होइन।
हजुर, हजुर,
अब यो बिचमा तपाईँले हिजोसम्म गरेका कामहरूको त एक खालको समीक्षा गर्नुभयो, भन्नुभयो मैले यो गरेँ होइन, चुम्ब्यालीकै कुरा गर्नुभयो होइन, तर अब तपाईँ वरिष्ठ उपाध्यक्ष हुँदा गर्न नसकेका काम चाहिँ अब अध्यक्ष भएर गर्नकै लागि एउटा भिजन बोकेर जाँदै हुनुहुन्छ। के हो तपाईँको एजेन्डा चाहिँ के हो खास?
अब फर स्योर अब अध्यक्ष हुँदा उसले आफ्नो डाइरेक्ट डाइरेक्सन गर्न सक्छ। ऊ सफल असफल राम्रो नराम्रो भन्ने कुरो पूर्ण रूपमा चाहिँ अध्यक्षले एउटा जिम्मेवारी लिन सक्छ। अहिले म वरिष्ठसम्म आउँदाखेरिमा चाहिँ मेरो गतिविधि फुल रूपमा डाइरेक्सन होइन, त्यो टिमभित्रको एलिमेन्टको रूपमा चाहिँ राम्रो नराम्रो म पनि पराउँला, तर के भने फुल रूपमा म रेस्पोन्सिबिलिटी लिन सक्ने पदमा होइन। र म अध्यक्ष भएरै जाँदा गर्दा चाहिँ के भने करिब करिब 4-5वटा पोइन्टमा चाहिँ म अलिकति गर्छु भन्ने मेरो एउटा फिलिङ छ। जब एउटा फ्लाइट उडाउनको लागि क्याप्टेन नै हुनु पर्यो, अहिलेसम्म क्रुको रूपमा काम गरिरहेको छु भने म अब क्याप्टेन हुन चाहन्छु। जुन ठाउँबाट चाहिँ फ्लाइट उडाएपछि सही गन्तव्यमा सही ठाउँमा एउटा अन टाइममा होइन चाहिँ म ल्यान्ड गर्न चाहन्छु। यो अर्थमा कि हुनसक्छ फ्लाइट उडिरहँदा तपाईँको के अरे वेदर खराबले चाहिँ पाइलटले भन्छ नि हामीलाई होइन, वेदर खराब छ, सिट बेल्ट बाँध्नुहोस्, आरामसँ बस्नुहोस् भने हुन्छ। त्यो अवस्थामा के भने हुन्छ भन्दा अब त्यहाँ हेरिरहँदा गरिरहँदा कोही ड्रिङ्क पिइरहेछ, कोही सुतिरहेछ, कोही बाथरुम गइरहेछ, कोही के गरिरहेको हुन्छ, तर पनि फ्लाइटले भनिरहेको हुन्छ तपाईँ सुरक्षित हुनुहुन्छ है भनिरहेको हुन्छ। उसले आफ्नो पाइलटले अगाडि आफ्नो गति बढाइरहेछ। जब कुनै ठाउँमा डेस्टिनेसनमा ट्याक्क लगाएर उसले राख्छ, 15 मिनट 20 मिनट अगाडि उसले भन्छ हामी नजिकै गन्तव्यमा आयौँ, सिट बेल्ट बाँध्नुहोस्, अब हामी चाहिँ ल्यान्ड गर्दैछौँ भने हुन्छ। र टक्क लगाएर चाहिँ पाइलटले आफ्नो फ्लाइट ल्यान्ड गर्छ। त्यसपछि त्यो ल्यान्ड गर्ने बेला उसले के भने हुन्छ, तपाईँले मलाई चुज गर्नुभयो धन्यवाद, फेरि हामीसँग फेरि सेवा लिनुहोस् भन्दै आफ्नो फ्लाइट ल्यान्ड गरिरहेको अवस्थामा के हो भने एक किसिमको जुन पाइलटले गरेको जुन गतिविधि छ त्यही किसिमको एक किसिमको पर्यटनीय नेता हुनुपर्छ भन्ने लाग्छ। अब क्रुले त त्यो गर्न सक्दैन होला, त्यो टिमभित्र भएको हस्पिटालिटी उहाँले प्रयोग गर्न सक्ला, पाइलटलाई हेल्प गर्न सक्ला, अथवा त्यो तपाईँको प्यासेन्जरलाई हेल्प गर्न सक्ला, तर फुल रेस्पोन्सिबिलिटीमा छैन। मेन रेस्पोन्सिबिलिटी त पाइलटमै हुन्छ नि। त्यस्तै गरी चाहिँ म चाहिँ एज अ अध्यक्ष नै भएर चाहिँ म एउटा फ्लाइट ल्यान्ड गरेर जस्तै स्मुथली लान्छु भन्ने लाग्छ। त्यो अवस्थामा म केही पोइन्टहरू तपाईँलाई म भन्न चाहन्छु। नेपालमा चाहिँ एडभेन्चर ट्राभल मार्ट हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो एडभेन्चर ट्राभल मार्ट नेपालमा हुनुपर्छ। भिजिट नेपाल 2020 पनि आइरहेको छ, यो अवस्थामा एउटा हुनसक्छ, हो टानले गर्नुपर्छ भन्ने हो।
त्यो पनि टानले गर्नुपर्छ भन्ने हो।
दोस्रो कुरो गाइड पोर्टर मस्ट बी गर्नुपर्छ भन्ने हाम्रो पहिला लबिङ पनि छ, त्यसलाई बी कन्टिन्यू लाने हो। ट्याक्स भ्याटका कुराहरू 2 देखि 3% भन्दा बढी गर्नुहुन्न है, नेपालको माउन्टेन टुरिज्मको अवस्थालाई हेरेर भन्ने हो। त्यसमा पनि विभिन्न क्याटेगोराइजहरू छ, त्यसलाई कसरी जस्टिफिएबल हुन्छ त्यो अवस्थाले हेर्नुपर्छ भन्ने मेरो जुन 3 नम्बरमा छ होइन। त्यसपछि अहिले अस्वस्थ प्रतिस्पर्धा बढेको अवस्था छ। यो अवस्थामा चाहिँ कमसेकम पनि इन्टरनेसनल रूपमा हरेक ट्रेकिङ कम्पनीहरूले चाहिँ अनलाइन प्रमोसन आफ्नो कम्पनी गर्न सकोस् र सम्पूर्ण व्यवसायहरू चाहिँ एउटा अहिलेको नयाँ IT अनुसार हिँड्न सकोस्, जसले सबैको सक्षमता बढोस्। पहिलाको पर्यटन के थियो, सर्टेन मान्छेले मात्रै इन्कम गर्ने, सर्टेन मान्छे पछाडि परिरहेको जस्तो। अब सबै कम्प्युटर र सबै दौडमा भाग लिनुपर्छ भन्ने हो। हुनसक्छ दौडमा फर्स्ट सेकेन्ड थर्ड हुनसक्ला, तर सबै दौडिनको लागि आफ्नो स्टामिना तयार गर्ने र दौडिँदाखेरिमा कोही फर्स्ट सेकेन्ड थर्ड हुनसक्छ, तर पनि केही न केही उसले स्टामिना चाहिँ बिल्डअप गर्नुपर्छ। त्यो भनेको इकोनोमिक डेभलप गर्न सकोस् भन्न खोजियो। अब अर्को नम्बर 5 मा भनेको के हो भने हामी पहिला एक्सप्लोरेसन ट्रेकिङको एक्सप्लोरेसन त गऱ्यौँ, तर एक्सप्लोरेसन गरिरहँदा गऱ्यौँ छोड्यौँ, त्यसको इम्पोर्टेन्स थियो कि थिएन, हाम्रा त्यहाँ लगानी के भए, किन त्यो ठाउँमा टुरिस्ट गएन, नजानुको कारण के हो, रिभ्यू गरेर फेरि त्यसलाई रिएक्सप्लोरेसन गर्नुपर्छ भन्ने हो। अब नयाँ गन्तव्यहरू त डेफिनेटली समय सापेक्ष रूपमा हामी जानुपर्छ। त्यो लगायतका थुप्रै चिजहरू छ, तर मेजर चाहिँ यो 4-5 वटा चिजमा चाहिँ मेरो बढीभन्दा बढी फोकस हुनेछ भन्ने मलाई लाग्छ। र जुन माउन्टेन टुरिज्मको सेफ्टी एन्ड सेक्युरिटीकोदेखि एउटा मजदुर र मालिक बिचको एउटा सुमधुर सम्बन्ध होइन देखि अब अहिले तपाईँको यो प्रदेश विभिन्न डिभाइड भएको विभिन्न तपाईँको पर्मिटकादेखि होटल अथवा ट्राभल ट्रेकिङ एयरलाइन्स होटलका विविध समस्याहरू छ, त्यसलाई अब समय सापेक्ष रूपमा के कति समाधान गर्न सक्छ गर्ने हो, तर भएकोभन्दा बेटर गर्ने हो। नभएको चिज म धेरै गर्छु म भन्दिनँ, तर 2 वर्ष फुल टाइममा म आफ्नो पूर्ण रूपमा समय दिएर पर्यटन व्यवसायप्रति समर्पित भएर 2 वर्ष म काम गरेर चाहिँ अगाडि बढ्ने हो भन्ने मेरो लक्ष्य छ।
जस्तो तपाईँ एउटा पाइलट बन्न चाहनुहुन्छ नेपालको पर्यटन क्षेत्रलाई एउटा उचाइमा एउटा गन्तव्यमा पुर्याउनको लागि, तर तपाईँको पछाडि एउटा सबल टिम चाहिन्छ नि, टिम चाहिँ कसरी बनाउनु भएको छ?
स्योर। हजुर हजुर। अनि फर स्योर अब म त्यसरी गइरहँदाखेरिमा को पाइलटदेखि क्रु सहितको ब्यालेन्स त मैले मिलाउनु छ होइन। अब त्यो अर्थमा पनि के छ भने मैले अब विभिन्न एउटा केही साथीहरू पहिले काम गरिसकेको, केही नयाँ साथीहरू सबैलाई समेटेर अरूले पनि लर्न गर्न सकोस्, मैले मात्रै सिक्ने होइन, मैले जानेको अरूलाई सिकाउने हो। र त्यो अर्थमा चाहिँ एउटा राम्रै टिम चाहिँ एउटा फर्मेसन गर्दैछु। अब आशा छ अब त्यो टिमले मेरो उद्देश्य अनुसार जान सक्छ भन्ने मैले आशा राखेको छु। अब let's see.
तर विगतका जो हामीले सम्मान गर्न पर्ने पर्यटन व्यवसायी र अहिलेको यङ पर्यटन व्यवसायीहरू, यिनीहरू दुइटाको जुन एउटा ग्याप अहिले सरले भन्नु, यिनीहरू दुइटालाई मिलाएर चाहिँ कसरी आफू चुनावमा चाहिँ एउटा प्रतिस्पर्धी होइन भएर विजय हासिल गर्नुहुन्छ?
अब हामीसँग विभिन्न किसिमको व्यवसायहरू छन्, अरबौँ अरबौँ आम्दानी गर्नेदेखि साधारण भर्खरै ट्रेकिङ कम्पनी खोलेको सम्मको एउटा व्यवसायहरू छौँ। अब नेपाल सरकारले दिएको लाइसेन्स हिसाबबाट त we all are the equal, त्यसमा कुनै डिफिक्ट त छैन। तर के हो भने धेरै व्यापार गर्ने थोरै व्यापार गर्ने किसिमको एउटा असामञ्जस्यता छ, त्यसलाई ब्यालेन्स गर्नुपर्ने छ, उहाँहरूको साइकोलोजी ट्रिट गर्नुपर्ने छ। मुख्य गरी चाहिँ ठुल्ठुलो अलिक बढी व्यापार गर्नेहरूको भ्याट ट्याक्सको महत्त्वपूर्ण प्रश्न छ, त्यसलाई अलिकति म्यानेज गर्नु पर्यो। अब साधारण भर्खर सुरु गर्न लागेको व्यवसाय साथीहरू हुन्छन्, उहाँहरूलाई आउटग्रोइङ गर्नु पर्यो होइन। अब यो जुन उहाँहरूको साइकोलोजी ट्रिट छ, उहाँले के खोजिरहनु भएको छ त्यसको आधारमा चाहिँ ब्यालेन्स मिलाएर चाहिँ उहाँहरूकोलाई खोजे अनुसारको चाहिँ म्यानेज गर्ने हो भन्ने मलाई लाग्छ।
फेरि यो पर्यटन सङ्घ संस्थामा जति पनि हुनुहुन्छ तपाईँहरू धादिङकै बढी वर्चस्व भएको ठाउँ होइन, त्यहीँको बढी पर्यटन व्यवसाय हुनुहुन्छ, तपाईँका अर्का प्रतिस्पर्धी पनि त्यहीँको हुनुहुन्छ, कसरी चाहिँ तपाईँहरूको बिचमा होइन?
अब यस्तो हो, धादिङ सङ्ख्यात्मक हिसाबले मेरो विचारमा सोलुभन्दा फर्स्ट एक नम्बरै हुनुपर्छ, यदि छैन भने नेपाल सेकेन्ड छ। मेरो करिब करिब 490 जति हामी पर्यटन व्यवसाय धादिङमा छ जस्तो लाग्छ, मोरलेस डाटा त्यो छ जस्तो लाग्छ। त्यसपछि सोलुखुम्बु हुनुहुन्छ, लगायत गोर्खा अरू जिल्लाहरू पनि हुनुहुन्छ। अब हो, अब हामीले स्वस्थ प्रतिस्पर्धा गर्ने एक किसिमको सल्लाह भइसकेको छ। जसको स्ट्यामिना राम्रो छ, जो दौडिन सक्छ, दौडिने दुईजना हो, दुईजना हुने त फर्स्ट नै हो, एकजनै हुने हो। त्यो कारण जसको स्ट्यामिना दह्रो छ उहाँले चाहिँ जित्नुहुन्छ होइन। अब उहाँ पनि आफ्नो किसिमले चाहिँ कसरत गर्नुभएको छ, म पनि गर्दैछु होइन। त्यो अर्थमा अब हामीलाई त्यसमा माइन्ड छैन। धादिङको मात्रै भने धादिङै व्यवसायी साथीहरूले त्यसरी हेर्नुहुन्छ, जसलाई चाहिँ तपाईँको उपयुक्त जस्तो लाग्छ, जसको स्ट्यामिना राम्रो छ जस्तो लाग्छ, जसले चाहिँ उपयुक्त एउटा आफ्नो भिजन प्रेजेन्ट गर्छ जस्तो लाग्छ, विभिन्न विषयवस्तुमा जसरी एउटा ज्ञान हासिल गर्न सक्छ र बी कन्टिन्यू गर्न सक्छ भन्ने विश्वास लिन सक्छ, उहाँकै पक्षमा धादिङ साथीहरूले भोट हाल्नुहुन्छ।
अब हामी लगभग कार्यक्रमको उसमा नै छौँ सर।
हजुर,
यदि तपाईँ निर्वाचित भएर आइसकेपछि नेपाल सरकारले घोषणा गरेको भिजिट 2020 र टानको कस्तो खालको चाहिँ कोअपरेसन भएर अगाडि बढाइन्छ?
डेफिनेटली सुमधुर सम्बन्ध हुन्छ र हामी नेपाल सरकारलाई सहयोग गर्छौँ। यो अर्थमा सक्छौँ, नेपाल सरकार मात्रै होइन यो इभेन्ट, नेपाल सरकारले प्रेजेन्ट गर्यो, यो दायित्व तपाईँ हामी सबैको हो। त्यो अर्थमा टानले आफूले सकेको मद्दत उहाँहरूलाई पनि गर्छ र उहाँहरूबाट पनि लिन्छ र बढीभन्दा बढी पर्यटक नेपाल भित्राउनलाई टानले महत्त्वपूर्ण रूपमा चाहिँ आफ्नो भूमिका खेल्छ, त्यसमा दुई मत छैन।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ खुम सर होइन, के छ तपाईँको भन्नुपर्ने आम दर्शकलाई, तपाईँको पर्यटन व्यवसायीहरूलाई?
हजुर, अब हामीसँग भएको जुन छोटो समय छ, यो छोटो समयको सदुपयोग गर्दाखेरिमा जुन विगतमा लामो समयदेखि म पर्यटन व्यवसायमा इन्भल्भ भइरहेको अवस्थालाई चाहिँ एउटा अनुभवको रूपमा पर्यटन व्यवसायमा चाहिँ समर्पित गर्ने मेरो लक्ष्य छ। र जुन आगामी आउने जुन निर्वाचन छ, विगतमा जस्तै सम्पूर्ण पर्यटन व्यवसायीहरूसँग एउटा सहयोगको अपेक्षा गर्दछु र 2 वर्ष चाहिँ पर्यटन व्यवसाय र व्यवसायप्रति एउटा समर्पित भएर काम गर्ने मेरो सोच र उद्देश्य छ। अब आशा छ विगतमा जस्तै सबै क्षेत्रबाट मलाई सहयोग गर्नुहुनेछ र 2 वर्ष समर्पित हुनेछु भन्ने मेरो व्यक्तिगत भनाइ र तपाईँले जुन यहाँ बोलाएर मेरा आफ्ना भनाइहरू पर्यटन व्यवसायप्रतिको एउटा गतिविधिको बारेमा जुन एउटा बोल्ने एउटा मौका दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद खुम सर, कार्यक्रममा आइदिनु भयो व्यस्त समयको बावजुद पनि।
यहाँलाई पनि धन्यवाद,
जुन अहिले तपाईँहरूको ठमेलमा कर्नल मिटिङदेखि लिएर ठुला मिटिङ पनि सुरु भइसकेको छ, त्यसको बावजुद पनि यहाँ आएर हाम्रो टेलिभिजनमा जुन तपाईँका महत्त्वपूर्ण नेपालको पर्यटनको बारेमा कुरा राखिदिनु भयो, सिङ्गो टेलिभिजन परिवार तपाईँप्रति आभार व्यक्त गर्दछ।
यहाँलाई धन्यवाद र thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रम पर्यटन संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्क विशेष अर्का अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।